हेलो नमस्ते, के छ खबर हजुरहरूको? सन्चै त हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ होला। सबैभन्दा पहिले त हजुरहरू सबैजनालाई असार 15 को धेरै धेरै शुभकामना। अनि आज असार 15 सँगसँगै कसले धान रोप्नु भयो नि? सोच त मेरो पनि थियो धान रोप्नु पर्यो, हिलो खेल्नु पर्यो भनेर, तर के हेर्नु न मलाई कसैले धान रोप्नलाई नै बोलाएनन्। त्यही भएर आजको बिहानको सुरुवात चाहिँ मैले पिपलमा पानी चढाएर गरेँ, किनकि आज शनिबार थियो। आशा छ म सँगसँगै हजुरहरूको पनि इच्छा चाहना भगवानले पुरा गर्नुहुनेछ अनि सधैँ साथ पनि दिनुहुनेछ। मैले शनिबार पानी चढाउन थालेको चाहिँ लगभग 3 वर्ष भयो होला, तर मेरो एउटा बानी चाहिँ कहिले चेन्ज भएन कि जहिले पनि म पानी चढाइसकेपछि यो पिपलको बोटमाथि हेर्ने गर्छु, किनकि मैले सुनेको थिएँ क्या, ठिक्क 7:30 बजे 8 बजेतिर चाहिँ कृष्ण भगवान पिपलको बोटको माथि हाँगामा बस्नुहुन्छ अरे। के थाहा भए म कृष्ण भगवानलाई देखिहाल्छु कि, यही सोचमा म हरेक शनिबार हेर्ने गर्छु। बट अहिलेसम्म भेटेको छैन, केही छैन, कुनै दिन देख्नेछु भन्ने आशा छ। एक हप्ता हुन लाग्यो, आजभोलि मेरो दिनको सुरुवात चाहिँ दबाईबाटै हुन्छ। घरिघरि त डरै लाग्छ कि अहिले यही 26-27 वर्षको उमेरमा दबाईदेखि सुरुवात गर्नु परेको छ। बेबी झन् 40-45 वर्षमा त के होला पारा। मेरो गफ यस्तै हो। अब खाना बनाउन चाहिँ सुरु गर्नु पर्ला नि। आजभोलि मेरो बानी भएको छ भड्डु भाँडामा खाना बनाउने। हामी थोरै नै छौँ नि त, त्यही भएर ठिक्क हुन्छ हामीलाई। खाना बनाउँदै अनि त्यसपछि दही चिउरा ठिक पार्दैछु। आउनुहोस् हजुरहरू पनि खानालाई, चिउरा, दही, आँप अनि कोला। अनि कि यसपालि पनि रुख कटहर छैन, 2-3 वर्ष भइसक्यो हाम्रो गाउँमा रुख आजभोलि छैन नि त कटहरको, त्यही भएर अब रुख कटहर चाहिँ यो अन्तिम अन्तिमतिर मात्रै हो, त्यो नि बजारबाट लिएर। सो यसपालि पनि रुख कटहर छैन। यो चाहिँ मेरो भदैनीको लागि। आउनुहोस् म हजुरहरूको लागि पनि ठिक पार्छु, सँगै बसेर खाउँला। यो चाहिँ स्पेसल हजुरहरूको लागि। हजुरहरू चाहिँ दही चिउरा खाँदै गर्नुहोस्, म चाहिँ मेरो लागि खाना पस्किन्छु। आजको खाना सादा छ, हजुरहरूलाई मन नपर्न सक्छ, सो मैले बोलाइन। पहिले बोक्सेमा यसरी नै पानी आउँदैन थियो कि, आजभोलि पनि फेरि आउन छोडेको छ। धेरै घाम लागेको छ अहिले त। अहिले त होइन, 3 बजीतिर फुपू भदैनी मार्केट जानु पर्यो भनेर सानीको लागि नुहाइदिनलाई जाँदैछु अब म। अनि के मैले नि सोचिरहेको छु, नुहाइँदैमा त के फरक पर्छ नि होइन, 2-3 चोटि। सो हामी फुपू भदैनी नुहाएर आइसक्यौँ रुममा।
कसो गरौँ रे, कसो गरौँ रे? अब पानी पर्न थाल्यो, फुपू भदैनी घुम्न जाने भनेको के गर्नु र, रेडी भइसक्यौँ। What happened सानी?
सायद असार साउनको मौसम भनेको यही नै होला। हेर्नु न, नुहाउनु जानुभन्दा अगाडि पुरै घाम लागिरहेको थियो, अब नुहाएर आइसक्दाखेरि मौसम पानी परिरहेछ।
घरमै बसेको।
बजार जानु पर्यो फुपू भदैनी घुम्नलाई भनेर फुपू भदैनी दुवैजना रेडी भयौँ, तर पानी पर्यो। अब के गर्नु होला गाइज? अब के गर्ने सानी?
अब हामी छाता
छाता ओढेर जाने? छाता ओढेर जाने अरे।
बल्ल रह्यो। अनि यही बिचमा मैले फुपू भदैनीको लागि नास्ता बनाएँ, चाउचाउ अन्डा राखेर। हजुरहरूलाई पनि चाउचाउ मनपर्छ भने आउन सक्नुहुन्छ। अनि नास्ता खाएर सानी र आमा मार्केट जानुभयो। अनि मैले चाहिँ खाना बनाएँ। आज खानामा मासु छ अनि त्यसपछि स्पेसल माछा, त्यो पनि सानो सानोबाट। आजलाई यति नै। अब हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। अनि के हजुरहरूको मनमा लागेको होला किन छोटो छोटो भिडियो भनेर, किनभनेदेखि अब सब्सक्राइबरहरू थोरै हुनुहुन्छ अनि त्यही माथि लङ भिडियोहरू हेर्न पनि मन गर्नु हुँदैन धेरैले, त्यही भएर छोटो छोटो भिडियो पोस्ट गर्दैछु। Okay, thank you so much for watching and good night everyone, bye bye. हाम्रो भेट अब भोलि हुनेछ। हस्।